2052 सालमा राजा वीरेन्द्रले माओवादी जन्माएको थियो भन्ने कुरा कान्तिपुर पत्रिकाका प्रधान सम्पादक सुधीर शर्माले एउटा किताब लेखे। एमालेको पनि त्यहाँ सहमति छ भन्ने कुरा देखियो नि त त्यहाँ। त्यसकारणले 17लाई उसले के गर्यो, भाग लगाउँदा उसको 5000 पर्यो भनेपछि 5000 काङ्ग्रेसकोमा भागमा पर्ला, 5000 एमालेकोमा पर्ला, 5000 राजाकोमा पर्ला। के भइरहेछ यो देशमा? साँच्चीकै तपाईँ हामी किरा फट्याङ्ग्रै हो त? 2052 सालमा राजा वीरेन्द्रले माओवादी जन्माएको थियो भन्ने कुरा कान्तिपुर पत्रिकाका प्रधान सम्पादक सुधीर शर्माले एउटा किताब लेखे, दरबार दिल्ली र माओवादी भन्ने किताब लेखे। त्यहाँ यिनीहरू एउटै थिए भन्ने कुरा आयो। केपी शर्मा ओली योभन्दा 74 सालको चुनावमा माओवादी र काङ्ग्रेस माओवादी र एमाले गठबन्धन भएर चुनाव जितेर गयो। केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि बालुवाटारबाट एउटा पत्रकार सम्मेलनमा बोलेका छन्, माओवादी सेना, जनमुक्ति सेना, शाही सेना विरुद्ध छँदै थिएनन् भनेर बोलिसकेको छ। हेर्नुहोस्, त्यो बुझ्ने कि नबुझ्ने तपाईँ हामीले? प्रचण्डले भनिरहेको छ 5000 मान्छे मरेको, 17,000 मध्ये 5000 म जिम्मा लिन्छु भनेको छ। हेर्नुहोस्, अरू कसले जिम्मा लिने त? त्यसो भए साँच्चीकै माओवादीको घटनाबाट मात्रै मर्या भए त, अथवा उसको नेतृत्व थियो भने त उसले मात्रै लिन सक्थ्यो नि त। त्यो उसले 5000 मात्रै जिम्मा लिनुको अर्थ के त भन्दा ऊ त सहमतिमा माओवादी गराएको हो नि त, माओवादी युद्ध गरेको होइन। राजा हुँदै काङ्ग्रेस हुँदै एमालेको पनि त्यहाँ सहमति छ भन्ने कुरा देखियो नि त त्यहाँ। त्यसकारणले 17लाई उसले के गर्यो, भाग लगाउँदा उसको 5000 पर्यो भनेपछि 5000 काङ्ग्रेसकोमा भागमा पर्ला, 5000 एमालेकोमा पर्ला, 5000 राजाकोमा पर्ला। हिसाब किताब त्यहाँबाट आउँछ नि। हेर्नुहोस्, यिनी के हुन् त? यहाँनिर कुरा के हो त भन्दाखेरि प्रचण्डले अस्ति पनि एउटा कुरा बोलेका छन्, गिरिजाले मलाई फोन बारम्बार गर्नुहुन्थ्यो, प्रचण्डजी युद्ध अझै चर्को बनाउनुहोस् भनेर मलाई फोन गर्नुहुन्थ्यो भनेको छ। गिरिजा प्रसाद कोइराला मरेर जाने बेला प्रचण्डलाई बोलाएर प्रचण्डजी अब तपाईँको नेतृत्व किन भन्यो त्यहाँ भनेको हो नि त। त्यो कुरा लुकेर लुकिन्छ, त्यो कुरा सहमति होइन। भनेपछि के भइरहेछ यो देशमा? साँच्चीकै तपाईँ हामी किरा फट्याङ्ग्रै हो त? किरा फट्याङ्ग्रा हो बनाइसकेको छ। हेर्नुहोस्, हेर्दा पो मान्छे हामी, अघि नै साथीहरूले बताइसक्नुभयो नि त, कानुन, नेपालको मूल कानुन भनेको संविधान हो। संविधानमा नै मङ्गोल र मूलवासी अस्तित्व नस्वीकार्ने बित्तिकै, नलेखिने बित्तिकै हामी कानुनी रूपमा यो देशको मान्छे नै होइन। हेर्नुहोस्, कानुनी रूपमा हामी मान्छे नै होइन, कानुनी रूपमा हामी पशु हो। यस कारणले चेतनाको कुरा हामी गर्दैछौँ। दर्शन किन चाहिन्छ? हेर्नुहोस्, अब भावनाले हुँदैन। हेर्नुहोस्, कानुन बुझ्नको लागि पहिला चेतना चाहिन्छ, चेतना ल्याउनको लागि शिक्षा पनि चाहिन्छ। हेर्नुहोस्, शिक्षा पछाडि मात्रै बल्ल चेतना आउँछ। शिक्षा भनेको औपचारिक र अनौपचारिक हुन्छ। औपचारिक भनेको आधिकारिक कलेज क्याम्पसमा, युनिभर्सिटीमा गएर पढ्ने शिक्षा हुन्छ भने अनौपचारिक भनेको बाहिरबाट पनि ल्याउन सकिन्छ, बाहिरबाट पनि पढ्न सकिन्छ शिक्षा। शिक्षा भनेको कलेजमै गएर पढ्नुपर्छ भन्ने कुरो होइन। शिक्षा तपाईँ औपचारिक या अनौपचारिक, इन्फर्मल या फर्मल, एजुकेसन मोस्ट इम्पोर्टेन्ट कुरा हो। अनि मात्रै बल्ल त्यो के हुन्छ, चेतनालाई त्यसले धकेल्छ। चेतना पश्चात मात्रै बल्ल के हुन्छ, म को हो, मलाई के बनाइएको छ, म कहाँ हो, मेरो अधिकार, मेरो कर्तव्य, यो देशप्रतिको जिम्मेवार मेरो के हो, बल्ल बुझ्छ। होइन भने त्यो पशु हो।